नमस्कार सम्पूर्णमा। 2083 साल साउन 26 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिले पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सुनकोशीमा बग्यो 50 वर्षे पिरती शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। काभ्रे बन्नदेवपुर नगरपालिका 7 कुन्ता बेसीका केदारनाथ पराजुली र तिलक कुमारी पराजुलीको दाम्पत्य जीवन राम्रैसँग चलेको थियो। हरेक सुख दुःखमा उनीहरू सँगै हुन्थे। कृषि पेसामा उनीहरू सन्तुष्ट थिए। तीर्थ व्रत होस् या विवाह भोजका समारोहदेखि अस्पतालसम्म उनीहरू जहाँ जाँदा पनि सँगै हुन्थे। गाउँघरमा पराजुलीको जोडीलाई कहिले नछुट्ने जोडीका रूपमा सबैले चिन्दथे। अन्तत उनीहरू नछुटिने भएरै सुनकोशीमा हराएका छन्। सार्वजनिक सेवामा शास्ति जताततै लाइन शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी बाचामै भनेको थियो, सार्वजनिक सेवा सहज, छिटो र डिजिटल बनाइनेछ। वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार गठन भएकै दिनबाट लाइन होइन, अब सबै सेवा अनलाइनबाटै भन्ने नारा लाग्यो। तर अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयहरूमा सेवाग्राहीको लाइन लामो हुँदै गएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। 15 बुँदे मागसहित व्यवसायीद्वारा ताहाचलमा शान्तिपूर्ण प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार क्षेत्रसँग सम्बन्धित 15 बुँदे माग पूरा गर्न दबाब दिँदै वैदेशिक रोजगार व्यवसायीहरूले सोमबार राजधानीको सोल्टी मोडदेखि वैदेशिक रोजगार विभाग ताहाचलसम्म प्रदर्शन गरेका छन्। एसोसिएसनको स्वागत र ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले वैदेशिक रोजगार क्षेत्रमा रहेको विभिन्न समस्या बारे युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको ध्यानाकर्षण गराएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। सरकार र मृतक मेहताको परिवारबीच 7 बुँदे सहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। सुरक्षा र न्याय माग्दै मुस्लिम अगुवाले बनाए 5 बुँदे रोडम्याप शीर्षकमा इस्तिहाक अहमदले काठमाडौँबाट समाचार लेखेका छन्। स्काउटका पदाधिकारीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। प्रोटोकलको अडानबाट पछि हटे प्रधानमन्त्री, भारतीय र चिनिया राजदूतसँग एक्ला एक्लै भेट शीर्षकमा समाचार प्रकाशित भएको छ। सन्धि सम्झौता पुनरावलोकन गर्न सरकार प्रतिबद्ध परराष्ट्र मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। 15 वर्षमा राष्ट्रिय गौरवका आयोजनाको औसत प्रगति करिब 55% मात्रै शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्व मन्त्री कार्की 15 लाख धरौटीमा थुनामुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षीय उमेर हद प्रस्ताव शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा परिषद ऐन पुनरावलोकन गर्दै सरकार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गौरमा पाकिस्तान दूतावासद्वारा प्रदान गरिने छात्रवृत्ति रकम हस्तान्तरण शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। हिमाली क्षेत्रमा नवीकरणीय ऊर्जा प्रविधि विस्तारमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। फेरिएका अनुहार नफेरिएको शासन शीर्षकमा खिमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सिटीभित्र लुकेको ट्राफिक प्रहरीको व्यथा शीर्षकमा गणेश विकले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। डिम्बदानमा विकृति शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। निसन्तान दम्पतिका लागि आधुनिक चिकित्सा प्रविधि वरदान बनेको छ। आइभीएफ मार्फत सन्तान प्राप्त गर्ने सम्भावना बढेको छ, तर यही संवेदनशील उपचार प्रक्रियालाई पैसाको लोभ र बिचौलियाको स्वार्थसँग जोडेर खिचुरीको डिम्ब निकाल्ने जस्तो गम्भीर अपराध बढ्नु चिन्ताको विषय बनेको छ।
पछिल्लो पटक एक 17 वर्षीय किशोरीलाई प्रलोभनमा पारेर डिम्ब निकालिएको घटनाले राज्यको नियमन र चिकित्सा क्षेत्रको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। प्रहरीले चिकित्सक र बिचौलियामाथि अनुसन्धान त अघि बढाएको छ, तर कानुनी र प्रक्रियागत छिद्र प्रयोग गरेर यस्तो कारोबार मौलाएको तथ्य पनि सँगै उजागर गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सिटिभिटीका करार तथा मासिक ज्यालादारी कर्मचारी आन्दोलित, कार्यालय घेराउ शीर्षकमा समाचार प्रकाशित भएको छ। देवाई गोनाहीमा मेयरको पद रिक्त भए पनि सेवा प्रवाह नियमित शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। उनलाई ठगी बिहेको प्रलोभनले गुम्यो 31 लाख शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। गौँथलीको कमाई 20 करोड नजिक शीर्षकमा समाचार प्रकाशित भएको छ। चिरञ्जीवी भवको छायाङ्कन सकियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। 4 वर्षपछि सन्दीपको कप्तानी शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियाली आइटिएफ तेक्वान्दोमा शेखरलाई काँस्य शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी राखेप बोर्ड सदस्यमा धनीराम र ललिता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अटो क्षेत्रको महाकुम्भ नेपाल मोबिलिटी एक्सपो 55 ब्रान्ड 40वटा नयाँ सवारी लन्च हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। इपियानद्वारा 16,000 मेगावाटको पिपिए खुला गर्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। माछा पालनबाट वार्षिक 25 लाख आम्दानी गर्दै विनोद, गाउँमै केही गर्नुपर्छ भन्ने सोच शीर्षकमा समाचार प्रकाशित भएको छ। विराटनगर जुट मिल पुनः सञ्चालनका लागि अध्ययन कार्यदल गठन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। 4000 सहकारी बचतकर्ताको रकम फिर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल लाइफको व्यवसाय विस्तारसँगै उत्कृष्ट शाखा र कर्मचारी सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। विराटनगर जुट मिल पुनः सञ्चालनका लागि अध्ययन कार्यदल गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।